सरकारी काम कहिले जाला घाम, जहिले यसै भन्छन्। थाहा छैन है तिमलाई भने सबै थाहा छ भन्छन्। के गर्दैछौ भन्यो भने डिट्ठा साबु भन्छन्। खरदर भने रिसाउँछन्, डिट्ठा भन्नु पर्छ। जेमा पनि जान्ने सुन्ने टोप लिनुपर्छ। जहिले पनि आफ्नै होस भन्छन् ल भै ल। नमस्ते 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 डिट्ठा साब।
बासमती, के भएको तिम्रो मती?
तिमीले पनि किन यसरी बिगारेको नि आफ्नो मटी? अनि म दुई दिन घरमा नहुँदा यसरी बिगार्नुपर्छ आफ्नो गति?
जोरी धुकुर एकै साथ नहुँदा डाँडा काँडा रसायो मरुँदा सारङ्गीको टार यो जुनी भयो राजै मलाई सनैबार।
मनमा प्यार भयो भने जुनी भार हुँदैन कि यार। मनभित्र भएको प्यारलाई त कालले त रोक्न सक्दैन, के भनेको त यार?
ओरेछ मलाई मरु मरु लाग्दा पनि तिम्रो प्रेमले गर्दा म मर्नै सकेन। बासमती, मलाई विश्वास थियो तिमी फर्केर आउँछ भनेर।
एउटा प्रेमीले अर्को प्रेमीको विश्वासलाई घात गर्न सक्दैन। मायामा विश्वास र भरोसा सधैँ हुनुपर्छ क्या।
वाह बासमती वाह, आजभन्दा 15 वर्ष अगाडि हाम्रो लभ पर्दा तिमीले जसरी बोलेको थियो नि, आज पनि तिमीले त्यसै गरी बोल्यौ। तर के गर्नु, मलाई त्यसरी बोल्नै आउँदैन।
म भाषाको प्रयोग गर्छु, तिमी आँखाको प्रयोग गर्छ। जसरी पनि प्रेमको परिभाषा गर्नु त हो नि।
या छोरा, तिम्रो त्यो भाषा र परिभाषा यत्रो दिनमा भेट भएको छ, तिमी र म अहिले रोमान्टिक हो न।
तिमीले मलाई रोमान्टिक हुनु भनेको होइन, तिमीलाई रोमान्टिक हुन आइसक्यो। पञ्च, एकचोटि रोमान्टिक भएर देखाउ न।
शाहरुख खानले जस्तो गरेर देखाइदिन्छु नि। I love you.
I love you too पञ्च।
तिम्रो त्यो आँखामा को बस्छ,
को बस्छ खै को बस्छ,
मुटुमा तिम्रो को लुक्छ,
को लुक्छ खै को लुक्छ।
हो आँखाको वरिपरि लौ मेरो सन्डेभरि, तिमीलाई सम्झेर को बस्छ भन न, तिमीलाई सम्झेर को बस्छ। बासमती, को बस्छ भन न। सुनेन, यी नजिक आएर भन न मलाई कानमै, तिम्रो मनमा को बस्छ भनेर।
ए मलाई मेरो औषधिले त कमाल गरिहालेछ ल। ए पञ्च दाइ, मेरो औषधिले अहिलेसम्म छाडेन भयो।
तिम्रो औषधिले त अहिलेसम्म छोडेन, तर बासमतीले त भोलिपल्टै छोडेर गयो। के दिएको तिमीले?
कता मैले त औषधि दिए हो, विष दिए होइन। अब औषधि ठिक्कै खाए औषधि, अब बढ्तै खाए विष हुन्छ भन्ने थाहा थिएन भयो।
अब औषधि बेच्ने मान्छेले यसरी प्रयोग गर्नुपर्छ है भनेर विधि विधान पनि दिनु पर्ने नि मलाई। ए के झ झ झ झ झ झ गरिरहेको तिम्रो झ झ झ झ झ गर्दा मेरो जिन्दगी नै झ झ झ झ झ झ भइसक्यो। फेरि झ झ झ झ झ नभन्छ। के
पख भन्छु दाइ, पञ्च थकाइ लाग्यो, आराम दाउ।
कस्तो स्या स्या भएको, बुढो त भएको थिएन, मलाई पनि गाह्रो भयो। एकछिन त पनि आराम गर, म नि आराम गर्नु पर्यो। ओहो, धेरै भयो डाँडा पाखा नगरेको, आज गरेको गाह्रो भयो। या धक धक दा, मलाई त आराम भयो, तँलाई के भयो?
भया थिइन् दाइ, एकछिन पख।
त्यसो भए मेरो पितै छ।
बल्ल छोरीले बिहे गर्न मानेको, दुला अनुहार दुलैले भित्राउने भन्छ। काहीँ नभएको चलन मेरै घरबाट सुरु हुन आँट्यो बा। छोरी पनि छोरा जस्तै हो भनेर भनेको, काम पनि छोराको जस्तै गर्न आँट्यो। मिल्ने भए बच्चा पनि ज्वाइँले नै पाउन भन्थ्यो होला बा। फुलमैचा, आ फुलमैचा, यहाँ छिट्टै बाहिर आऊ त, यहाँ घर सल्लाह गर्नु पर्यो।
छु सल्लाह बा, छु सल्लाह। जति सल्लाह गर्यो त्यति हल्ला मात्रै हुने हो। जति सल्लाह गरे पनि मेरो निर्णय त्यही हो, बदलिँदैन। ल
हेर, छोरीले जन्ती लिएर गएर ज्वाइँलाई भित्र्याउने चलन छैन क्या?
अनि ज्वाइँको घरमा छोरी भित्रिने चलन चाहिँ कसले चलाएको बा?
ए, त्यो त पूर्वकालदेखि नै चलिआएको कुरा हो नि।
त्यो चलन पनि त मान्छेले चलाएको हो नि, हो नि त?
ए,
अब चलन भन्ने कुरा त समय अनुसार परिवर्तन हुनै जान्छ के बा। मैले अलिकति फास्ट परिवर्तन गर्न आँट्यो, के भयो त?
गाउँठाउँ इष्टमित्रले के भन्छ भनेर सोच्नु पर्दैन तिमीले। पुर्खाको इज्जतलाई बेइज्जत गर्ने। एउटी छोरी छ, छोरी पनि छोरा जस्तै हो भनेर बसेको, छोराको जस्तै व्यवहार गर्छ। छोरी भएर बस।
हो, म छोरी नै हो। यो छोरा छोरी भन्ने कुरा प्राकृतिक रूपले मात्रै फरक छ बा, तर मान्छेले त छोरा त छोरी भनेर भेदभाव गर्न पाइँदैन यहाँ। हामी पनि छोरा जस्तै एउटै बाबुआमाको सन्तान हौ, हामीले पनि छोराले जस्तै गर्न सक्छौँ बा। अनि हामी चाहिँ बिहे गरेर किन टाढा जानु पर्ने? बिहे नगरुन्जेल चाहिँ बाबुआमाको अधीनमा, बिहे गरिसकेपछि लोग्नेको अधीनमा। हामी चाहिँ मान्छे होइन यहाँ?
हो, मान्छे नै हो। मान्छे भएर त मान्छेसँग बिहा गरेर जाऊ भनेको नि,
हो, मान्छेलाई बिहे गरेर ल्याऊ भन्दा के हुन्छ त?
अनर्थ हुन्छ नि।
जब परिवर्तन हुन्छ नि बा, त्योभन्दा अगाडि अनर्थ हुन्छ, अनि मात्रै परिवर्तन हुन्छ। म आउनेलाई आउन मन लागिसक्यो, यो ल्याउनेले के टेन्सन नि?
ए, सक्दिनँ म तिमीसँग कुरा गर्न।
म पनि सक्दैन तिमीसित। एकछिन आएर घरमा आनन्दले बस्यो भने किचकिच किचकिच गरेर ढिक्क लाग्छ। गएँ म।
हो हो,
ए मेरा चारनारायण दाइ, मुखी बचायो दाइ, मुखी त मेरो भाइले मात्र लाग्यो दाइ।
का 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 छु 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 भाला टुटिए जोना ठो छु गल्ती याद लगी छु।
दातक दा, मैले तमले भने केही बुझिनँ चारनारायण दाइ, तर मलाई तमरा भाइ पञ्चनारायण पिट्टलासँग सम्झाइदियो।
ए, पञ्चले पिटेको, त्यसले चलाउनु हुँदैन, त्यो बच्चादेखि गुन्डा टाइपको छ के त्यो। तर नडर हौ, मेरो भाइ हो, म सम्झाइदिन्छु त्यसलाई है। त्यसलाई चलाउनु हुँदैन क्या।
यति वर्ष भयो यही गाउँ र यही गाउँका वरपरका गाउँमै जडीबुटीको व्यापार त लाग्छु, कहिले काहीँ त गल्ती भइजान्छ क्या, गल्ती भयो भन्नेमा पिट्टु पढाउँछ र।
अब मैले सम्झाइदिन्छु भनिसकेँ त, ल तिमीले आफ्नो काम गर जाऊ।
गुम्बा आइगयो आइगयो शिलाजित, तागत बढाउनलाई हजुर किनिहाल मैसित आइगयो।
ए शिलाजित भाइ,
ल शिलाजित भाइ नै हो, डाक्टर शिलाजित भन।
ए डाक्टर शिलाजित, त्यो मान्छेको दिमाग कहिलेकाहीँ उल्टो चल्दो रहेछ है, त्यसलाई सुल्टो चलाउनु औषधि छ?
तमरो पेट दुख्या, टाउको दुख्या, ग्यास्ट्रिकको, गानाको सबैको औषधि बनाउन सकिन्छ हेर, तर यो मान्छेको दिमाग परिवर्तन अझै औषधि बनाउन सकिँदैन हेर। तसै औषधि बनाउन सके भए मान्छेभित्र के राक्षसीपन हुन्थ्यो? कर्मचारी मौ तसा हुन्थे, घुसखोरी हुन्थे, बलात्कारका के घटना घट्दथे, नेता म के स्वार्थी हुन्थे, देशप्रेमी हुन्थे, सबैतिर निको हुन्थ्यो।
ए ए पञ्च कतासा ओ ढु मृगै त झम्टै आछ, ठुलो त छा झम्टैन कतासा।
ठोचेको बासमती यहाँ छ पया बिला।
ए डाक्टर शिलाजित, तिमीले अर्काको मिलेको जोडीले त्यसरी छुट्याइदिनु हुन्छ? ल माफी माग, यहाँ माफी माग।
माफी मागेर हुन्छ? मलाई मेरो बासमती यहाँ ल्याइदिनु पर्छ यार। आजको दिनमा तैँले बासमती यहाँ ल्याइस् भने म माफी दिन्छु, होइन भने भोलिको दिनमा तेरो 3टा करङ भानिदिन्छु। भोलि पनि ल्याइनस् भनेदेखि पर्सि म तेरो 6वटा करङ भानिदिन्छु, विचार गर्छ।
मैले बासमती बोजूको माइती देखाएको छु, चिनेको छु, म ल्याइदिन्छु, म ल्याइदिन्छु।
घर ल्याइहाल्छ। कति रिस उठ्छ यो मान्छेलाई। दाइ भात पाकेको छ, डौरिँदा डौरिँदा भोकै लाग्यो भने मलाई।
होला।
दुई दिन टाढा हुँदा 2 वर्ष टाढा भए जस्तो। माइतीको मिष्ठान्न पनि कति नमिठो, आफ्नै घरको ढिँडो पिठो नै बरु कति मिठो थियो। मलाई जस्तै उसलाई पनि त छटपटी भइदियो हुन्थ्यो नि, तर त्यस्तो कहाँ हुन्छ र लोग्ने मान्छेको मन जहाँ जोसँग पनि रमाउन सक्छ, व्यर्थैको हामीलाई मात्रै छटपटी।
यार गुम्बा आइगयो आइगयो शिलाजित, तागत बढाउनलाई हजुर किनिहाल मैसित। आइगयो लौ शिलाजित यार साहब, हे किनिहाल लौ शिलाजित यार साहब।
डाक्टर शिलाजित, डाक्टर शिलाजित,
सस्ता हामी सस्ता। अब यिनलाई पञ्चनारायण दाले बोलाएको छन् भनी ठानेपछि यिन बाउ खोजी हुनु, यिनलाई केही थाहा नपाए आद्दु पऱ्यो। आज यिनलाई जसरी ल्याउनु पऱ्यो।
डाक्टर शिलाजित,
तँलाई कसो दबाई चाहिने हो? ए टाउको दुख्या चाहिने हो कि यो आँखा दुख्या चाहिने हो कि यो नाक दुख्या चाहिने हो कि यो पारे पेट दुख्या चाहिने हो कि ए खुट्टो दुख्या चाहिने हो कि ए कसो दबाई चाहिने हो?
मन बटबटी पोलेको छ, त्यसको दबाई छैन तिमीसँग?
यो मन पोल्याएको औषधि हुँदैन। तमरो मनमी लागेको कुरा पुरा र त्यो मन आफै निको हुन्छ, त्यहीको दबाई हुँदैन।
आफू टाक्छु मुरो, बन्चरो टाक्छु गुरो भनेको यही हो। अब अर्काले दिएको छटपटी आफूले शान्त पार्न नमिल्ने?
तम दाईसँग झगडा हालिबर अम्बाई त आयो अरे। हेर बाउजू, यो लोग्ने स्वाइनीको झगडा भने परालको आगो हुन्छ। हेर एकैछिनमा डढीबाट खरानी भइदिन्छ। तपाईँ जसरी दाई पनि छटपटाएका छन् हेर, मसँग यही औषधि माग्दा लाथे।
एक्लै छटपटिएर बस्नु साटो खुरुक्क मलाई लिन आएको भए हुँदैन थियो।
दाई पनि तसै भन्न लाथे, हेर्दा अकन्ज्यासम्म नै आउने हो भनेर भन्न लाथे।
मलाई लिन नआएसम्म त म ज्यान ज्याला यहाँबाट जाँदैन, फिटिक्क दिएकै चल्दैन।
लौ लौ लौ, म तसै भरिदिउँ ल बुइ, तसै भरिदिउँ ल म।
तिमी आजै जान्छ दाइलाई भेट्न, नभए म यहाँ कुरेर बसिरहेको छु नि।
ए द त अब म भनेको व्यापारी मान्छे हेर, गाउँ गाउँ डुल्नु पर्दछ, अब बसाइतिको भेट हुन्छ, बसाइतिको भरिदिउँ ल म गइहालौँ। तमरो त मोबाइलले छ क्या? ए मोबाइलले फोनहरू पनि। ए म गएँ। यार गुम्बा आइगयो आइगयो शिलाजित, तागत बढाउनलाई हजुर किनिहाल मैसित। आइगयो ल शिलाजित यार्सा।
ए म पनि फोन गर्दैन, उसले पनि फोन गर्नुहुन्थ्यो नि मलाई। एक हातले ताली बज्छ र गर्दैन फोन सोन। होस्। के छ के त्यो के गरेर तिमीहरू?
के हुनु नि, तँलाई कुरेर बसिरहने।
त त यही माघमा बिहे गर्दैछस् रे त।
अनि यसमा के अचम्म भयो त यार, 90 वर्षको बुढी भएर बिहे गर्न आँट्या हो र म।
अचम्म त यो भयो त कहिले बिहे गर्दिन भन्छस् त।
त्यो त भने जस्तो केटा नपाएर नि।
अहिले चाहिँ को पायो त्यस्तो भने जस्तो?
भने जस्तो भने कस्तो हो? अहिलेसम्म यसले मलाई यस्तो केटा मनपर्छ भनेर सुनेको छैन।
मलाई केटा जस्तो भए पनि हुन्छ केटी हो, मात्र यति हो कि मैले खोजेको जस्तो, मैले चाहेको जस्तो, मैले भने मान्ने, अनि मैले जस्तो भन्यो त्यस्तै बिहे गर्ने, बस यति।
बस यति भन्न सजिलो छ, आजकलको जमानामा यस्तो केटा कहाँ पाइन्छ?
नभेटिन्जेलसम्म मरिहत्तै गर्छन्, भेटेपछि मारिहत्तै गर्छन्। केटाहरूले त जिउँदो लास बनाएर छाड्छन्।
बस मैले बिहे नगरेकै त्यही भएर केटाहरूको हामी स्वास्नी मात्रै, तिनीहरूको बच्चा पाइदिनु पर्ने, घरमा गएर भात पकाउनु पर्ने, लुगा धुनु पर्ने मात्रै।
भनेपछि बच्चा पाइदिने, घरमा बसेर काम गरिदिने केटा भेटिस् क्या हो तैँले त?
भन्न फुलमाया को हो त्यो केटा? कि अस्तिकै हो?
अस्तिकै हो यार, मेरो प्यारो डिट्ठा।
डिठा अहिले मारिदिन्छ नि।
अहिले मारिदिन्छ नि।
धेरै ल्याङ नगर न केटी हो, मेरो डिट्ठा सोझो छ, सज्जन छ, अरू त अरू त्यो बिहे गरेर मेरै घरभित्र भिटिन्छ रे। अब मैले खोजेकै यस्तै हो। मेरो फोन आयो यार, कसले गर्यो यहाँ? एकछिन पोखै। हेलो हेलो, कस्तो सुन्ने नि, एकछिन बसाइ। हेलो हेलो हेलो, यार ठिक छ नि, तेरो के छ? ल यार ल आइज नि यार, कति कुरी छ कि यार।
आहा, आजकल त म मन्दिरमा दर्शन गर्न आइरहेको छु। उता मनको कुरा माग्ने, यता मनको कुरा पुग्ने। भगवान्ले पनि तिमी केटीहरूलाई यति राम्रो किन बनाएको होला?
भगवान्ले केटाहरूलाई नराम्रो बनाइदिएर हामी केटीहरूलाई राम्रो बनाइदिएको।
मिलेन। भगवान्ले केटाहरूको आँखा राम्रो बनाइदिएको भएर त्यही आँखाले हेर्नलाई केटीहरूलाई चाहिँ राम्रो बनाएको। त्यही भएर
होइन, तपाईँले चाहिँ अहिलेसम्म केटी जिस्काउनु पनि गएको छैन पञ्चनारायण काका।
ए काका चाहिँ नभने अब हुने।
अनि साथीको काकालाई काका नभनेर के भन्नु त?
आजकलको जवान केटीहरूले जवान केटाहरूलाई बाबा भन्दो रहेछ क्या। तिमी पनि मलाई अबदेखि बाबा भन न। आया
छोरी समानको मान्छेहरूलाई यसरी बाबा भन्न लाएर जिस्किन लाज हुँदैन तिमीलाई?
लाज भयो, लाज भयो।
तिमीहरू पनि के टालको होला, जिस्केर बस्नु अलिकति सोमर छैन तिमीहरूको, ठुर्काउनु पर्छ नि यार।
पख
के बुझ्नु पर्यो तिम्रो कुरो? अब बुझ्नु बाँकी के रह्यो? तिमीलाई मैले मेरो बासमतीलाई लिएर नत्र भने तिम्रो यो करङ सरङ भाँचिन्छु भने आउँदैन। खै मेरो बासमती?
उहाँ जङ्गलमा बसेको छन् बाउजू, मैले भर्खर भेट भएर आएको।
मेरो बासमती जङ्गलमा बस्ने? मेरो बासमती बानर हो। बासमतीलाई भेटिसकेपछि खुरुक्क लिएर आउनु परेन? बासमती नभएर यहाँ म बिग्रिन आँटिसक्यो। कति चर्कन खानु हुने?
मैले बोलाइबाट आउने नि तपाईँले स्वाइनी, तपाईँ लिन गयो अरे।
ल मै लिन जान पर्ने? अरे शिव, यो श्रीमतीको भाषा मैले कहिले बुझ्ने होला? जङ्गलमा बसेर भाउ खाइरहेछ, अब के गर्ने?
श्रीमतीले भाउ खोजे, श्रीमानले भाउ दिने, इसो गरेपछि जिन्दगी निको हुन्छ। एक्लै बसेलै जिन्दगी बितान्छ, तर निकै नै बित्तो। तै भएर गयो बासमती भाउजूलाई लेबर आछ।
कहाँ मलाई एक्लै जाऊ भनेको? म त जान्न एक्लै, डर लाग्छ। तिमी पनि सँगै हिँड।
झगडा पर्या तमरो स्वाइनी तमरी, तमसँग कहीँ जानु म?
हो झगडा परे त मेरै हो, तर झगडा पर्ने कारण त तिमी हो नि। अनि तिमी नगइकन हुन्छ? हेर बाबु, आजकलको जमानामा दुईटाको कुरा मिलाउनलाई जहिले नि बिचमा दलाल चाहिन्छ। यहाँ देशको सरकार चलाउनु त दलाल चाहिसकेको छ, हाम्रो त झगडा परेको बुढाबुढी। तिमीले गएर कुरा मिलाउनु पर्छ, खुर्कै हिँड मसित।
त डाक्टर शिलाजीत दलाल, यो दलाल बन्न क्या बढन्छ?
केही गर्नु परेन, बिचमा बस्ने दुईजनाको कुरा मिलाइदिने, बाँकी कुरा म तिमीलाई बाटोमा बुझाउँछु। ल
नमस्ते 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 डिट्ठा साब। नमस्ते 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 डिट्ठा साब।
म हजुर के गरिबसेको? यो उमेरमा यसरी काम गर्ने हो त भने? यो उमेरमा त हजुरले आराम गरिबस्नुपर्छ।
अनि कसले गर्छ त यो काम?
अब म गरिहाल्थेँ नि, मलाई भनिबक्स्या भए म गर्दैन थिएँ त।
अब छिट्टै अन्मेर जाँदैछस्, अन्मेर जाने छोरालाई घरको काम कसरी अराउनु? अब त घरको काम गर्ने बानी मैले बसाल्नुपर्छ नि।
के कुरा गरिबक्सेको म हजुरले? म छँदा छँदै हजुरले घरको काम गर्नुपर्छ भने म सब व्यवस्था मिलाइहाल्छु नि।
के व्यवस्था मिलाउँछस्? तँ आफै अन्मेर जाँदैछस्। साँच्चै भनौँ भने तँ अन्मेर जाने कुरा मलाई मनै परेको छैन।
मेरो ठाउँमा छोरी भइदिए भए तपाईँले अन्माएर पठाउनुहुन्थ्यो कि पठाउनुहुन्न थियो?
छोरीलाई त अन्माएर पठाउनै पर्छ नि। छोरी माइतमा बसेर पनि उसको जीवन चल्छ?
अब सम्झी बक्सिनुहोस्, म हजुरको छोरी नै हो। अनि मेरो जिन्दगी यहाँ माइतमा बसेर कहाँ चल्छ?
तँ त छोरा होस् नि।
अब छोरो भए पनि मेरो जिन्दगीको बारेमा मैले सोच्नु पर्छ। म हजुर पहिलो पटक फुलमैचाले मन पराएकी छ। फुलमैचा बिना म बाँच्नै सक्दिनँ।
अनि म चाहिँ कहाँ जाउँ त? म पनि एक्लै बस्न सक्दिनँ नि यो घरमा।
यो कुरा म फुलमैचासँग गर्छु। हजुर पनि हामीसँगै फुलमैचाको घर हिँडी बक्सियोस्, त्यहाँ हजुरको राम्रो हेरविचार हुन्छ।
डिठिनी हो म, डिठिनी। म अर्का घरमा जान्छु, म यही घरमा बसेर मर्छु।
दिउँसै
होइन, काल आइबक्सेपछि।
हो, त्यो काल आइबक्सेपछि हजुरले मलाई खबर गरिबक्सियोस् है। हजुर मर्ने बेला त मैले मुखमा पानी दिनुपर्छ नि, न त त्यसै मराउले बुढीमा हौ।
होइन, कस्तो लम्फू छोरो जन्माएछु मैले। एकपल्ट चार नारायणसँग कुरा नगरी भएन।
होइन, कस्तो अचम्म यार, केटो आउने मेरो केटी घरमा आउने अरे, यस्तो भए कस्तो होला?
तिमीहरू हेर्दै जाऊ न, तिमीहरू मेरो फलो मात्रै गर के, अनि म गरेर देखाउँछु भने थाहा भइहाल्छ नि।
तैँले त रीतिथिति नै उल्टो बनाउन थालिस् यार, किन यस्तो गरेको?
त त मान्छे नै अचम्म, बिहे पनि अचम्म गर्न थालिसिस्।
किन मैले यस्तो गरेँ, किन चलेको चलनभन्दा बाहिर गएँ, यसको खास कारण चाहिँ नारीको अधिकारको लागि हो, बुझिस्? नारीलाई आधा आकाश भनिन्छ, तर आकाशमा त आधी बादल लागेको हुन्छ नि। जबसम्म हामी नारीहरू पुरुषको अधीनमा हुन्छ नि, तबसम्म नारीले कहिल्यै अगाडि बढ्न सक्दैन। नारी बिहे गरेर जबसम्म पुरुषको घरमा जान्छ नि, तबसम्म नारी न घरकी हुन्छ न माइतकी। एकपटक पुरुषलाई नारीको घरमा भित्राएर हेरौँ न के हुने रहेछ। कसैले न कसैले त सुरुवात गर्न परिहाल्छ, त्यसको सुरुवात मैबाट गर्छु।
हामी चाहिँ गद्दे लेख्ने कि जन्ती जाने नि?
तिमीहरू जन्ती जाने नि, रट्यौले त केटा घरमा खेलिहाल्छ नि, होइन?
फुलमैचा, फुलमैचा, एउटा जरुरी कुरा गर्न पर्यो तिमीसित।
छु के होला भन। ए केटी हो, केटोको मसँग जरुरी गफ छ रे यार, जाऊ टक जक्सनमा भेटौँला।
छिटो आइज नि फेरि, हामी धेरै बेर कुर्नु सक्दैन।
ल ल त्यहाँ खाएर बसिराख्ने यार, पैसा म तिरिहाल्छु नि।
Bye bye.
ल भन।
म अन्मेर तिम्रो घरमा भित्रेपछि त मेरो बुढी मुवा हजुर एक्लै भई बक्सिन्छ।
यो चाहिँ अलिकति समस्या पर्छ बा। अब तपाईँको उमेर पनि ढल्किँदै गइसक्यो है,
उल्टो चलन चलाएर भएन चारनारायण बाबु, हजुरले थपक्क फुलमैचालाई अनुहार पठाइबक्सोस्।
अब मेरो पनि त उमेर ढल्किँदै गइसक्यो नि। अब सन्तानको नाममा त्यही एउटा छोरी छ,
मेरो पनि सन्तान भनेको त्यही डिट्ठा त हो नि।
थाहा छ, त्यो त मलाई पनि थाहा छ नि। अब के गर्ने त, दुईजनाको ल परिहाल्यो। सन्तानको निम्ति हामीले पनि त्याग गर्नुपर्छ क्या डिठिनी बजै। अब बजै पनि के भनौँ, अब त सम्झिनी भनौँ क्या रे है।
तपाईँ बिहे नै नभइकन नाता नचढी बक्सोस् चारनारायण बाबु। तपाईँको छोरी अनुहार पठाइबक्सिन्छ भने बिहे हुन्छ, नभए मेरो छोरा अनुहार पठाउँदै पठाउँदिनँ मलाई।
तिमीलाई तिम्रो आमाले तिम्रो घरबाट अन्मेर आउन दिँदैन भनेदेखि तिमी आफै अन्मेर आउन सक्दैन। अब तिमी आफै अन्मेर आउन सक्दैन भने यो बिहे पनि हुन सक्दैन। ल
त्यसो भने बिहे नभन न फुलमैचा, तिमीले त्यसो भन्यो भने त मलाई कस्तो मन रुन्छ। तिमी त मलाई प्रेम गर्थ्यौ होइन र?
ख
प्रेममा त त्याग हुनुपर्छ। अलिकति तिमी त्याग गर, अलिकति म त्याग गर्छु नि।
होइन, तिमीले भन्न खोज्या चाहिँ के हो? तिमी चाहिँ अलिकति तिम्रो घरबाट आउने, म अलिकति आउने, बिचमा एउटा घर बनाएर बस्ने भन्न खोज्या हो?
होइन, म तिमीले जे भनौ त्यही मान्छु, जसो गर भनौ त्यसै गर्छु।
अनि
तिमीले त एउटा कुरो मात्रै मान्देऊ न, तिमी अन्मेर मेरो घरमा गइदेऊ।
के
अह, यो कुरा हुँदै हुँदैन। यो प्रस्ताव फुलमैचाले मान्दै मान्दैन। अब फुलमैचालाई त मैले बिहानपरि सम्झाएको त हो नि।
मैले पनि त मेरो छोरालाई घुर्काई घुर्काई कति सम्झाएको, मरे मान्दैन। फुलमैचा बिना त म बाँच्नै सक्दिनँ भन्छ।
अनि बच्चाहरूलाई ठहरै मारिदिने त, कहिले काहीँ त बच्चाको कुरा सुन्नुपर्छ क्या।
म अनि एक्लै परिबक्सिन्छु नि त म बुढेसकालमा। अनि यो बुढेसकालमा म कहाँ जाउँ त?
वृद्धाश्रम? अब यत्रो वर्षसम्म तिम्रो आमा घरमा बस्यो, कमायो, जमायो, तिमीलाई हुर्कायो, बढायो, पढायो। अब यो बुढेसकालमा त गएर बसे भइहाल्यो नि। त्यहाँ भए अरू पनि बुढाबुढी हुन्छन्। यो बुढेसकालमा त अरू अरू सम्झिनु हुँदैन के, भगवानको नाम जप्ने हो। भगवानलाई दिनभरि सम्झेर नारायण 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 भन्ने बसे भइहाल्यो नि।
अब जिन्दगीभरि दुःख गरेर मुवा हजुरले मलाई पालिबक्स्यो। अब बुढेसकालमा मैले पाल्न पर्ने बेलामा मुवा हजुर तपाईँ वृद्धाश्रम जानुहोस् भनेर मैले कसरी भन्नु?
त्यति पनि थाहा छैन तिमीलाई? मुवा हजुर तपाईँ यत्रो वर्ष यो घर बस्नुभयो, सम्हाल्नुभयो, मलाई हुर्काउनु भयो, बढाउनु भयो। अब म पनि अर्काको घरमा अन्मेर जानै छु। तपाईँ यो घरमा एक्लै कसरी बस्नुहुन्छ? बिरामी हुँदा तातो पानी तताएर दिने मान्छे पनि छैन। त्यही भएर तपाईँ वृद्धाश्रममा बस्नुहोला, त्यहाँ भए तपाईँलाई सेवा गर्ने मान्छे हुन्छ। म बेला बेला आमा स्याउ केरा लिएर भेट्न आउँछु नि, भन्न।
म मेरो आमालाई वृद्धाश्रममा लगेर छोड्न चाहिँ सक्दै सक्दिनँ,
यदि तिमीले तिम्रो आमालाई वृद्धाश्रम लगेर छोड्न सक्दैन भने मलाई छोड्यौ
तिमीलाई पनि छोड्न सक्दिनँ।
अनि के गर्न सक्छ त? केही उपाय लगाऊ।
थपक्क फुलमैचालाई म अनुहार मेरो घरमा पठाइबक्सुस्, सबै समस्याको समाधान हुन्छ।
अह, त्यो फुलमैचा मान्दै मान्दैन, कम्ताको जिद्दी छ। ल तपाईँ आफै भन्नुहोस् त,
अब गाउँको जान्ने सुन्ने भनेको त्यही सिंहबहादुर होइबक्सिन्छ। एकचोटि गएर सल्लाह लिउँ न त।
तपाईँ जस्तो राजनीति गर्ने मान्छेले त्यति सोचेर बोल्नलाई कति बेर लाग्यो?
समस्या जटिल भएपछि समय लाग्छ, त्यस्तिकै फ्याट्ट फ्याट्ट जवाब दिनलाई हाजिर जवाब हो यो। त्यो पनि जिन्दगीको सवाल छ, एउटाको होइन, दुईटाको होइन, तिनटाको होइन, चार चारवटा जिन्दगीको। त्यतिकै फ्याट्ट बोल्न मिल्छ?
मिल्दैन मिल्दैन, यो विषयमा त हजुरले राम्रो गरी सोचेर जवाब दिइबक्सेला है हजुर।
यो सिंहबहादुर काका त जतिखेर पनि सिकारीले सिकार ढुके जस्तो गरेर बस्छ, केही बोलेन।
किन बोल्दैनन्? बोल्छन् क्या बोल्छन्, हाम्रै पक्षमा बोल्छन्। चुप लाग तिमी।
सिंहबहादुर के आउला यसो गरेर सोचेर बसिरह, यतिकै पहिले सोचे भए त तिमी चुनावमा हार्दै हार्दैन नि।
हो, मैले यही नसोचे भएर चुनावमा हारे हो। अब त नसोचिकन केही निर्णय गर्दै गर्दिनँ।
ठिक छ ल, त्यसो भए सिंहबहादुर काका सोचिरहनुहुन्छ, हामी चाहिँ भोलि बिहान आउँ, उहाँले लेखेर जवाब दिनुहुन्छ। त्यसो गरौँ न।
हुन्छ,
हुन्छ जाउँ।
पख, मैले त्यही निर्णय भयो भनेको तिमीहरूलाई घर जाओ भनेको होइन। यसरी दुलैले दुलालाई घरमा भित्राउने सोच परम्पराको विरुद्ध हो। तर नारी पुरुष दुवै मान्छे हुन्। हामीले चलाएको चलनले कसैलाई पनि दमन हुनु हुँदैन। परिवर्तन आफूबाटै सुरु गर्नुपर्छ। म धन्यवाद दिन्छु फुलमैचालाई, मेरो साथ सधैँ तिमीलाई रहनेछ। फेरि तर यो कामले डिठिनीलाई कुनै पनि समस्या आउनु हुँदैन। कसैले पनि कुनै पनि परिवारमा उच निच गर्न पाइँदैन। यदि त्यस्तो समस्या आयो भने सबै मिलेर त्यसको समाधान गर्नुपर्छ। ल, अन्तिम निर्णय यही भयो, त्यही अनुसार गर्नु। होइन के ट्वाल्ल परेर हेरे, केही भन्नु छ तिमीहरूलाई?
मलाई भन्नु छ, छोरीको बिहेमा जन्टो जाने निम्तो छ तपाईँलाई।
मलाई पनि भन्नु छ, छोरोको बिहामा गरदुवा लिएर आइबक्सेला।
ल, यो बिहे चाहिँ रमाइलो हुने भयो।
दिउस् है।
नमस्ते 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 डिट्ठा साब। नमस्ते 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 डिट्ठा साब।
उरी जाउँ भने म पन्छी होइन, बस्नलाई एलै मन छैन। खसमको मोहनी लागेर हो कि बस्नलाई एलै मन छैन, बस्नलाई एलै मन छैन।
त
हिँड भने
मलाई त कस्तो डर लागिरहेछ। तिमी आफै गर यसो कुरा गरिदेऊ नि बाबु।
हिँड भने आशा तम पनि लियो बाउजू, मैले दाइ लिएर आएको छु। पञ्च दाइ बाउजूलाई लगिबाट गइहाल।
बासमती
लिन आउँदैमा जान्छु म। डाक्टर शिलाजी, तिम्रो दाइलाई भनिदियो, मेरो मनको कुरा जबसम्म उसले बुझ्न सक्दैन नि तबसम्म म जाँदैन अरे भनेर भनिदियो।
ओ पञ्च दाइ सुने अब?
सुने सुन्यो, तिमीले भनिरहनु परेन, मैले सुनिसक्यो। अब मान्छेको मनको कुरो मैले कसरी बुझ्ने? मनको कुरो त मुखमा ल्याएर फ्याट्ट भन्यो भने पो कानबाट मनसम्म पुग्छ र कुरो बुझ्न सकिन्छ। त्यो मुख भगवान्ले त्यसै बनाएको हो, घिच्नलाई बनाएको हो? त्यो भन्नु।
सुने अब बाउजू कि म भनिदिउ?
भयो पर्दैन तिमीले। मैले बोल्दाखेरि झगडा गर्ने, रिसाउने, झर्किने गर्न पनि पाइँदैन अरे भनेर भनिदियो।
भनिदिया।
कहिलेकाहीँ म झरङ्ग रिसाउँछु, त्यो बेलामा चाहिँ टनक्क टन्केर फनक्क फन्केर ल म माइती गयो भनेर भन्नु पाउँदैन। भनिदिए।
ल त्यो पनि भनिदिया मैले।
नयाँ लुगा नलाएको धेरै भइसक्यो, एकजोड नयाँ लुगा पनि राम्रो किनिदिनु पर्छ भनेर भनिदियो।
भनिदिइहालौ।
ए तिमीले भनिरहनु परेन, मै भन्छु प्यार बुढीलाई छर्के। बासमती, म त तिमी बिना बाँच्नै सक्दिनँ नि। हेर यसरी झनक्क रिसाएर खुरुक्क माइत नहेरिहाल न, किन गरेर जाउँ?
म पनि त तिमी बिना बाँच्नै सक्दिनँ नि। पञ्च, मलाई छिटो लिएर गइहालौ न।
यस्तो रमाइलो जङ्गल छ, गइहाल्ने हो र भनेको।
डाक्टर शिलाजी छ।
ए डाक्टर शिलाजी यहाँ आऊ। तिमी यो बुढाबुढी गफ गरेको ठाउँमा के पुलो पुलो हेरिरहेको? तिमी आँखा छोपेर बस, हामी एकछिन माया प्रेमको कुरा गर्छौँ है। तिमी मजाले यहाँ उता फर्क, उता फर्केर बस।
ए बुढबक,
छोरो चाहिँ है माया हिँड्दा छ दुलेर, तरुनीको है माया गफैमा बोलेर, भैँसी लड्यो है माया भिरबाट हेर, 960 है माया गइहाल्यो लौखेर।
पञ्च, तिमी खुरुक्क गएर चामल किनेर ल्याउ त, यहाँ पकाउने कुरै छैन, के पकाएर खाने?
हेत्तेरी, मैले पिठो पिनेर ल्याएको छु, ढिराको पानी बसाल न, ढिरो मस्काउ, आज त्यही खाने कस्तो मिठो हुन्छ।
खायो ढिरो, सधैँभरि ढिरो खानुपर्ने, भात खान दसैँ मात्र कुर्नुपर्ने हो?
ल दसैँमा भात मात्रै हुन्छ त हाम्रो घरमा, मासु पनि हुन्छ नि।
त्यही दसैँमा एकचोटि खाने त हो नि, अहिपछि सधैँभरि त्यो गुन्द्रुक र ढिँडो मात्रै खाएर बस्ने हो।
के गर्ने त, घरमा त्यस्तै छ, त्यस्तै चलाउनु पर्यो नि त बासमती।
घरमा चाहिँ त्यसै उम्रिन्छ, दुःख गर न। हेर त्यहाँ सँगैको चाना र दाईको कत्रो बन्दोबस्त छ उहाँ, आफ्नो छ भने हेर न त्यहाँ गोटी।
अब चारना र डाइको छ, चारवटा भैँसी छ, तरकारी खेती छ, अनि हुने नि त।
ए अनि तिम्रो चाहिँ हातमा के किरा परेको छ? तिमी चाहिँ दुःख गर्न सक्दैन, दुःख गर्न अनि मिठो खान पाइँदैन, खालि मेरो पछि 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 लागेर मात्र हुन्छ, दुःख गरेर देखाउ न।
अब मिठो खान मैले खोजेको कि तिमीले खोजेको? आफू चाहिँ घरमा बसेर सोह्र श्रृङ्गार गरेर च्वाक हिरोनी जस्तो भएर बस्छ, तिमी च्वाक भएर बसेपछि मलाई काम गर्न जान मन लाग्छ? मिठो खानु पर्ने त्यहाँ माथि।
मलाई कहिले पनि दुःख गर्न दिन्न, तिमीलाई म झ्यालमा राखेर पाल्छु भनेर बिहा गरेर ल्याएको होइन।
म झ्यालमा राखेर पाल्छु भनेर ल्याएको हो, मिठो मिठो खान दिन्छु, राम्रो राम्रो लाउन दिन्छु, भैँसी पाल्छु, तरकारी खेती गर्छु भनेर ल्याएको होइन।
अनि के गर्छस् भनेर ल्याएको त?
अब अहिलेसम्म जे गरिरहेको छु त्यही गर्छु भनेर ल्याएको। हेर तिमीलाई यहाँ बस्न मन लाग्छ भने बस, बस्न मन लाग्दैन भने जाऊ। हेरी पो हाल्यो त, होइन साँच्चीकै गएको हो क्या हो? ए भगवान्, घाम भर्खर अस्ताउँदैछ, यो त गयो। बासमती, या बासमती, या बासमती, बासमती, ए तेरिका सुन न भने कस्तो रिस तिम्रो, तेरिका यहाँ सुन भनेको।
मैले भनेको छु तिमीलाई, जबसम्म तिमीले खेती पालन, कुखुरा पालन, कृषि कुनै पनि व्यवसाय गरेर राम्रो आम्दानी गर्दैन नि, पैसा कमाउँदैन नि, तबसम्म मलाई लिन आउने पनि होइन, मलाई खबर पठाउने पनि होइन। आफ्नो राम्रो व्यवस्था गर्ने अनि मात्र मलाई लिन आउने, बुझाएको छ तिमीले? तिम्रो घरमा म बस्न मात्र आउने हो, हामीलाई चाहिँ रमाइलो गर्नु पर्दैन,
हामीलाई चाहिँ खान लाउनु पर्दैन भनेको छु मैले। आउँदैन मलाई लिन।
दिनभरि लाएर फकाएर ल्याएको एक रात पनि नबसिकन कहिले लिनु नआइज भन्यो भाइ। फेरि ओछिन चिसै हुने भयो।
मलाई माफ गरिबक्छ डिठा हजुर, छोरोको जिद्दीको अगाडि मेरो केही लागेन। अरूको छोराले बिहे गरेर बुहारी भित्राउँछन्, हाम्रो छोरो चाहिँ ज्वाइँ बुहारी भएर अर्का घर भित्रिँदैछ।
हजुरले के गरिबक्स्या यो म हजुर? सुत्ने बेलामा बाहिर आएर आगो बालेर बुवा हजुरको फोटो हेरेर बसिरहनु भएको छ। छोराको बिहे आइसक्यो, पुरेतलाई भेट्न जान पर्यो, लगन साइत निकाल्न परेन भने।
तेरो बिहा हो र भने फुलमैचाको बिहा हो नि, सबै थोक उनीहरूले गरिबक्सिहाल्छिन्छ नि।
अब दुलैलाई लुगा कपडाहरू किन्न पर्यो, सिँगार पटारको सामान किन्न पर्यो, अरू के के किन्न पर्ने हो लिस्ट बनाउनु पर्यो के म हजुर? पहिलोचोटि बिहे गर्न लागेको, मलाई त केही थाहा नै छैन भने।
मेरो पनि छोरोको पहिलो बिहा गर्न थालेको, अरूको छोरोको जस्तो नहुने भइहाल्यो। अब के के चाहिन्छ मलाई के थाहा,
मलाई पनि एक जोर सुट अनि ढाकाको दौरा सुरुवाल हाल्नु पर्ला है म हजुर।
के पनि थाहा छैन। उनीहरूले ल्याउने हो कि हामीले किन्नुपर्ने हो?
अनि दुलैलाई गरगहना पनि त किन्न पर्यो नि, कस्तो कस्तो गहना किन्ने म हजुर?
तैँले दुलै भित्राउन लागेको हो र गहना किन्नलाई? ज्वाइँ बुहारी भएर उनीहरूको घर भित्रिँदैछस्, सबै थोक उनीहरूले ल्याउनु पर्छ।
यो उल्टो खालको बिहे गर्न आँट्या कि म हजुर? के चाहिने हो के नचाहिने हो केही पत्तै भएन भने यस्तो कुरो कसलाई सोध्ने होला?
गाउँको जान्ने सुन्ने भनेको त्यही सिंहबहादुर हो। अब सबै थोक उहाँलाई नै थाहा भइबक्सेला नि त।
त्यसो भए म हजुर अहिले सुत्न जाउँ, भोलि बिहान चाँडै सिंहबहादुर काकालाई भेट्न जानुपर्छ, हतार छ के ढिला हुन्छ फेरि।
हेर, दुलैका अनबरन पनि कति हतार गरेको यसले।
अहिले मारिदिन्छु। अनि कस्तो निन्द्रै लाग्दैन भाइ, आँखै झिमिक्क हुँदैन, कस्तो नर्भस भएको होला म। पहिलोचोटि बिहे गर्न लागेको यस्तो पो हुँदो रहेछ कि। एकचोटि फुलमैचालाई बिहे गर।
यो राति दुःख दिने को होला त यो? हेलो, के भयो दिता?
के भयो के भयो, सबैतिर लठा मात्रै भयो भने अब म केटो भएर बिहेको तयारी गर्ने कि केटी भएर बिहेको तयारी गर्ने?
केटो भएर तयार गर्ने नि, तिमीलाई केटी बनाएर भित्र्याउन आँट्या हो र केटै बनाएर भित्र्याउन आँट्या हो नि?
केटो बिहे गरेर केटीको घरभित्र भित्रेको बिहे कहिल्यै देखेको छैन। अब त्यस्तो बिहे गर्दा के के गर्नु पर्ने हो?
यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर शास्त्रमा लेख्या हुन्छ र?
तर केटा र केटीको बिहे चाहिँ शास्त्रमा लेख्या भइहाल्छ नि, पण्डितले फरर पढ्दैनन्।
हो, त्यो शास्त्रमा जे लेख्या छ नि त्यसको उल्टो गर्ने, बुझ्यो?
ए त्यसो भए यो कुरा त पण्डित बाजेलाई पो सोध्न पर्ने रहेछ है।
त्यो पण्डितलाई पनि सोध्नु परेन, सिंहबहादुर काकालाई गएर सोध्न।
हुन्छ, सिंहबहादुर काकालाई त भोलि भेट्ने भनेको छ आमाले र मैले, भोलि नै यो कुरा सबै सोधौँला नि।
ल ल फोन राख, मलाई निन्द्रा लागिरहेछ।
फुलमैचा, I miss you.
Miss त म पनि गरिरहेको छु नि, तर के गर्नु, कस्तो अनिन्द्रा लागिरहेछ।
ल त्यसो भए म अहिले फोन राखौँ त।
ल ल एक किस दियो नि त, अनि फोन राख्नु। बाई।
कस्तो चारो भएको यो, सुत्नै सकेन भए म त। बाबा।
भरको लुगा लगाइसक्यो, त्यहाँ आगो बालिराखेको छ, त्यही पनि ठरर काम छ बा। कति जाडो भएको यो, रातभरि सुत्नै सक्दैन जस्तो छ म त। यस्तो जाडोमा छोडेर जाने बुढी, यार तँलाई कति पाप लाग्ला। अब यो रातभरि यसरी बसेर पनि हुँदैन, सुत्न नि सक्दैन म। के गर्ने होला म त? एकछिन आगो ताप्छु है, अनि न्यानो भएपछि फुटाएर यहाँ सुतिहाल्छु म। यसलाई राखौँ। मजाले आगो तापेर न्यानो बनाएर सुत्नु पर्ने भयो। कस्तो कर्म बाबु मेरो, कस्तो कर्म। बुढी पो कस्तो पाएछ त्यही सम्झिरहेको छ।
टिभीमा लिएर आउँ।
हुन्छ, बुढीले भनेको कुरा नि सही हो। अब सधैँभरि त्यही बुढीको पछि पछि लाग्ने, मकै आउँछ 5 मुरी, त्यही मकै 5 मुरी खाएर वर्ष चार्ने, दुःख सुख जिन्दगी चलाएर त हुँदैन भाइ। मैले पनि अब भैँसी पाल, खेती किसानी गर, जे गर जसरी हुन्छ धन कमा भनेको छ। भोलि एकचोटि दाइलाई भेट्नु पर्यो, दाइसित सल्लाह गर्नु पर्यो, अनि काम गरेर लिन जान्छु सानले।
जहिले यसै भन्छन्, थाहा छैन है तिमीलाई भने सबै थाहा छ भन्छन्, के गर्दैछौ भन्यो भने डिट्ठा साबु भन्छन्, खरदार भने रिसाउँछन् डिट्ठा भन्नुपर्छ, जेमा पनि जान्ने सुन्ने टोप
मेरो घरमा पठाइबक्सेस अनि सबै समस्याको समाधान हुन्छ।
चिन्ता हो, चार चारवटा जिन्दगीको प्याच बोल्न मिल्छ।
लिनुपर्छ, जहिले पनि आफ्नै होस भन्छन्। ल भै ल,
राम्रो गरी सोचेर विचार गरेर जवाब
नमस्ते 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 डिट्ठा साब।